तराई मधेसमा पुस शुक्ल पूर्णिमाको दिन कोशी किनारमा विशेष मेला लाग्ने गरेको छ। परापूर्वकालदेखि नै चलिआएको कोशी मेलाको दिन घरमा विशेष खानाको परिकार बनाई कोशी तथा नदीमा स्नान गरेर कोशी देवीको पूजापाठ गरी किनारमै विशेष रूपमा मनाउने गरिन्छ।
आज शुक्ल पूर्णिमा अर्थात् पुसे पूर्णिमा तराई मधेसमा कोशी मेलाको नामले प्रख्यात आजको यस दिनलाई विशेष रूपमा मनाइने गर्दछ। आज कोशी मेलाका दिन घरमा विशेष परिकार बनाई कोशीमा गई नदी नालामा गई स्नान गरी कोशी माताको पूजा याचना सहित मनाउने गर्दछन्।
हाम्रो मधेसमा चाहिँ यो परापूर्वकालदेखि नै हाम्रो पुर्खाहरूले चाहिँ यो धान कटनी सकिसकेपछि एउटा चाहिँ विशेष त्योहारको रूपमा पनि यो कोशी पूर्णिमालाई लिने गरिन्छ। आजको दिनमा चाहिँ हामी मधेसवासी तराईवासीहरू चाहिँ कोशीमा स्नान गरेर विभिन्न प्रकारका मिठाईहरू, विभिन्न प्रकारका परिकारहरू खाने चाहिँ प्रचलन छ र धुमधामको साथ परिवारको साथमा, सँग साथीको साथमा यसरी घुम्ने फिर्ने मनोरञ्जन गर्ने यो परापूर्वकालदेखि चाहिँ हाम्रो चलन चाहिँ
आज हिन्दूहरूको लागि हाम्रो महान पर्व हो। आज माघ पुस शुक्ल पूर्णिमाको दिन हिन्दूहरूले कोशी स्नान गरेर अनि कोशीको एउटा प्रतिमालाई पूजा गर्ने र मिठाई खाएर, खास गरी जिलेबी तराईको एउटा ऊ हो, जिलेबी खाएर आज रमाइलो गर्ने, सब परिवारसहित जिलेबी खाने। खास गरी माघ के अरे पुस शुक्ल पूर्णिमाको दिन कोशीमा स्नान गरेर पूजा आजा गरेर अनि मिठाई खाएर एउटा पौराणिक कालदेखि चलिआएको हाम्रो पर्व हो।
कोशी पूर्णिमामा हाम्रो पहिलादेखि नै परम्परा चलिरहेछ। यसमा कोशीमा नुहाउने र विभिन्न थरीका राम्रा राम्रा परिकारहरू घरमा पकाएर खाने यी हाम्रो परम्परादेखि नै यो चलिरहेछ र यसमा मनोरञ्जन गर्ने, साथीभाइसँग हिलडुल गर्ने, मिल्ने, आफ्नो आफन्तसँग मिलेर हाम्रो मेलामा पनि जाने।
पुसे पूर्णिमा अर्थात् कोशी मेला विभिन्न नदी नाला पोखरी कोशीमा गई मनाइने यस दिनलाई मनाउनका लागि सप्तरीका विभिन्न स्थानीय तहले बिदा समेत दिएको छ। बहुधार्मिक मुलुकमा संस्कृति परम्परा जगाउनका लागि स्थानीय सरकार, प्रदेश सरकार लगायत सङ्घीय सरकारले सरकारको ध्यान जान आवश्यक छ। सप्तरीबाट रूपेश यादवको रिपोर्ट।